सो हामी चाहिँ सुरुमा यो निकाल्नु पर्ने हुन्छ होइन। सुरुमा यो एक्सेस मनी होइन, जस्तै नम्बर अफ सेयर अप्लाइड, म यो स्क्रिनमा चाहिँ राखिदिन्छु। हाम्रो यो एप्लिकेसनहरू कति कति हो, मैले स्क्रिनमा क्वेसनहरू सबै राखिदिनेछु। अनि त्यसपछि हाम्रो एप्लिकेसनमा सुरुमा 25,000को लागि चाहिँ हाम्रो के आएको थियो भन्दाखेरि 25,000को लागि चाहिँ हाम्रो एप्लिकेसन आएको थियो र हामीले 25,000 नै दियौँ होइन। हामीसँग 30,000 सेयर कम्पनीले इस्युड गरेको छ अनि इस्युड गरेको सेयर हाम्रो 30,000 छ भने चाहिँ इस्युड गरेको भनेपछि 10,000 सेयर हामीलाई 42,000 चाहिँ सेयर प्राप्त भयो भनेपछि 7,000 प्लस 42,000। अनि त्यसपछि यहाँ टोटल इस्यु गरेको यो हो क्या। नम्बर अफ सेयर एलोटमेन्ट भनेको चाहिँ अब तपाईँको 30,000 हो क्या। यहाँ 30,000 पुग्नै पर्छ र यहाँ रिसिभ गरेको यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा, त्यो चाहिँ हाम्रो 42,000 पुग्नै पर्छ कि 7,000लाई चाहिँ रिजेक्ट गरेको, 10,000लाई प्रोराटा रेटमा बाँडेको, 25,000लाई फुल दिएको भनेपछि यसलाई जोड्दाखेरि यति। किन यो निल किन भन्नु भने निल भनेको हाम्रो रिजेक्ट गरेको, यो रिजेक्ट पनि लेख्न मिल्छ ल, रिजेक्ट भनेपछि अब calculation of excess money pro rata बेसिसमा हामीले के लेख्नुपर्छ भन्दाखेरि प्रोराटा बेसिसमा चाहिँ हाम्रो यहाँ कति हजार छ भनेपछि हामीले कति हजार 10,000 कतिको रेटले, कतिको रेट भनेपछि 30को रेट। अलिक यो फास्ट फास्ट गर्नुपर्ने होला त होइन, फास्ट फरवर्ड गरेर अलिक हेर्नु होला। अनि त्यसपछि हाम्रो 10,000 इन्टु 30 गरेर हाम्रो आउँछ 3 लाख होइन। ल अनि त्यसपछि लेस गर्नु। यो क्वेसनमा हेर्नु होला, क्वेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि एलोटमेन्टको भन्दा यो एप्लिकेसनको मनी रेट कम छ क्या। जस्तै 50 भएको भए चाहिँ यो 30 छ नि, यो ओन एप्लिकेसनमा 30 छ। अब यो 30 छ नि हाम्रो, यो 30 चाहिँ हाम्रो केमा जान्छ भन्दाखेरि यो रेट भनेको केलाई दिएको हो भन्दाखेरि 30 अलिक धेरै भएको भए यो एप्लिकेसनको 30 छ, अलटमेन्टको 40 छ, ओन फर्स्ट एन्ड फाइनलको 40 छ। फर्स्ट एन्ड फाइनलको 40 हुँदाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि ल स्टार्टै चुप। हामीलाई रिक्वायर्ड ओन एप्लिकेसन कति चाहियो, रिक्वायर्ड ओन एप्लिकेसन भनेपछि रिक्वायर्ड ओन एप्लिकेसन भनेको 5,000 इन्टु कति छ भन्दाखेरि रिक्वायर्ड ओन एप्लिकेसन हामीलाई कति भनेपछि 5,000 इन्टु 30। यसपछि हाम्रो 1,50,000 आउँछ। एक्सेस मनी हाम्रो कति छ भन्दाखेरि 1,50,000मा 3 लाख घटाउँदाखेरि 1,50,000 आउँछ, 1,50,000 आउँछ। त्यसपछि हाम्रो जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि जर्नल इन्ट्री चाहिँ हाम्रो बनाउनु पर्ने हुन्छ फर्मेट क्रेडिट। हामीले चाहिँ यो फर्मेट तानिसक्यौँ र फास्टको लागि अलिक भिडियो लामो हुन्छ भनेर फर्मेट तानिसक्यो। सो अब चाहिँ हामीले यहाँ फर सेयर एप्लिकेसन भनेपछि एप्लिकेसन सुरुमा हामीले एप्लिकेसनको लागि गर्नुपर्छ। हाम्रो सेयर एप्लिकेसन होइन, फर सेयर एप्लिकेसन यो नलेखेर यसरी तपाईँले अलिकति छिटोको लागि for share application money received हुनु पऱ्यो होइन। सुरुमा मनी रिसिभ गर्यो, अनि मनी रिसिभ गरेपछि हाम्रो ब्याङ्क अकाउन्ट डेबिट भयो। ब्याङ्क अकाउन्ट डेबिट भएपछि हाम्रो कति हुन्छ भन्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट कति छ भन्दाखेरि हाम्रो ब्याङ्क अकाउन्ट डेबिट भनेपछि ब्याङ्क अकाउन्ट डेबिट भनेपछि क्वेसनमा हेर्नु होला, हाम्रो यसमा चाहिँ के गर्नु भन्दाखेरि हामीलाई 42,000को आएको थियो सेयर। कतिको रेटले हामीलाई, कतिको रेटले? 30को रेटले आएको थियो, 30को रेटले आएको थियो। र हाम्रो टु सेयर एप्लिकेसन गरिदिनु ल। एप्लिकेसन अकाउन्ट कति लेख्ने? 42,000 इन्टु 30 कति हुन्छ हाम्रो? 12,60,000 हुन्छ ल, 12,60,000 हुन्छ, 12,60,000 हुन्छ है। 12,60,000 भएपछि यहाँ हामीले न्यारेसन त लेख्नै पर्यो। Being share application money received होइन। भनेपछि अब हाम्रो त्यसपछि हाम्रो for share application money transfer गर्ने। अब हाम्रो ट्रान्सफरको पालो आउँछ। Transfer, for application money transfer गर्ने। ट्रान्सफर गर्दाखेरि हाम्रो सेयर एप्लिकेसन है, एप्लिकेसन अकाउन्ट डेबिट के हुन्छ हाम्रो? एप्लिकेसन अकाउन्ट डेबिट यहाँ जति छ त्यति नै राख्नु होला हाम्रो, किनकि एप्लिकेसनमा आएको हो नि त। सेयर एप्लिकेसनमा ब्याङ्क अकाउन्टबाट यहाँ सेयर एप्लिकेसनमा आएको हो। अनि त्यसपछि हाम्रो टु सेयर क्यापिटल गर्नु होला। To share capital कति गर्ने हामीले भनेको हामीले 30,000 इन्टु कतिको दरले भन्दाखेरि 30को दरले गर्नुपर्ने हुन्छ। क्वेसनमा हेर्नु होला, किनकि 30मा भनेको हाम्रो इस्यु गरेको हो। टु सेयर एलोटमेन्ट भने टु सेयर एलोटमेन्ट भनेपछि, टु सेयर एलोटमेन्ट भनेपछि हाम्रो एक्सेस मनी हाम्रो कति छ? 1,50,000। यो यही एक्सेस मनीलाई यहाँ लेख्ने, 1,50,000 एक्सेस मनी भएको थियो है। अनि सेयर क्यापिटल हाम्रो कति छ? 30,000 इन्टु 30 भनेपछि 9 लाख भयो। 9 लाख प्लस हाम्रो 1,50,000 कति भयो? 1,50,000, 10,50,000 भयो होइन। अझै पुगेको छैन हामीलाई होइन। टु रिजेक्ट गरेको हामीले टु ब्याङ्कमा, ब्याङ्क अकाउन्टमा पठाइदिने। टु ब्याङ्क अकाउन्ट भनेर हाम्रो कति रिजेक्ट गरेका थियौँ? रिजेक्ट गरेको थियौँ हामीले 7,000 गरेको थियौँ, 7,000 गरेका थियौँ। र 7,000 भनेको 7,000 हामीले 30को रेटले फिर्ता गरिदिनु पर्ने हुन्छ। 7,000 इन्टु 30 गर्दाखेरि हाम्रो 2,10,000 आयो। 2,10,000 आयो भनेपछि 2,10,000 प्लस 1,50,000 प्लस 9 लाख भनेपछि 12,60,000 आयो होइन, 12,60,000। त्यसपछि हाम्रो 12,60,000 न्यारेसन लेख्ने, being share application money transfer है, ट्रान्सफर लेख्ने। त्यसपछि हाम्रो भयो होइन। अब हामी यतातिर पढ्नु यो अलिकति ग्याप छोड्नु होला होइन, अलिक राम्रो देख्छ। सो अब हाम्रो यहाँ आउँछ फर सेयर एलोटमेन्ट है, अलटमेन्ट मनी। अब कम्पनीले मनी माग्यो होइन, मनी ड्यु हुन्छ है। अब चाहिँ हाम्रो मनी, कम्पनीको मनी चाहिँ ड्यु हुन्छ होइन। कम्पनीको मनी अब ड्यु भएपछि हाम्रो सेयर अलटमेन्ट अब पैसा माग्छ कि कम्पनीले, अब पब्लिकसँग पैसा माग्छ। पब्लिकको चाहिँ हाम्रो पब्लिक भनेको एकजना सेयर होल्डर हुनुहुन्छ, उहाँ सेयर होल्डरसँग चाहिँ पैसा माग्छ है। एप्लिकेसनको मनी प्राप्त भएपछि अब सेयर अलटमेन्ट भनेको अब किस्ता किस्तामा दिएको हो, त्यसैले अब होइन, यो किस्ता किस्तामा दिएको हो। अनि त्यसपछि हाम्रो सेयर अलटमेन्टमा कति हुन्छ भन्दाखेरि सेयर अलटमेन्टको रेट कति छ हाम्रो? सेयर अलटमेन्टको रेट हाम्रो 40 छ, प्रिमियम 10% रहेछ होइन। प्रिमियम 10%, अलटमेन्ट कति 40ले मागेको छ भनेपछि हाम्रो 30,000 इन्टु 40 ल, यहाँ रुपिस लेखिन त्यो आफै बुझ्नु होला। सो टु सेयर प्रिमियम ल, किनकि हाम्रो क्वेसनमा हेर्नुहोस् एकपल्ट हाम्रो प्रिमियम पनि छ, किनकि यहाँ हाम्रो प्रिमियम छ 10% प्रिमियम भनेपछि हाम्रो 10% प्रिमियम 30,000 इन्टु 10% प्रिमियम, यो प्रिमियम हो है, 100को 10% 10 नै हुन्छ, 10 रुपियाँ हुन्छ होइन। अनि to share capital हाम्रो कति हुन्छ? 30,000 इन्टु कति हुन्छ यहाँनिर? 30,000 इन्टु 90, मतलब हाम्रो कति हुन्छ यहाँनिर? 30 हुन्छ। भनेपछि प्रिमियमभन्दा अर्को के अर्को पैसा, प्रिमियमभन्दा अलग पैसा भनेको प्रिमियम 30 प्लस 10 भनेको हाम्रो 30 भयो भनेको प्रिमियम, यो ओरिजिनल इस्यु गरेको त्यो रेट हो कि ओरिजिनल रेट भनेको 30 हो होइन। अनि being share allotment money made due 30 into 40 भनेपछि 12 लाख, भनेपछि 30,000 इन्टु 10 भनेको हाम्रो यहाँ 3 लाख, अनि त्यसपछि 30 इन्टु 30,000 भनेपछि 9 लाख, ठ्याक्कै हाम्रो 12 लाख आयो होइन। यिनीहरू दुइटालाई जोड्दाखेरि 12 लाख, त डेबिट क्रेडिट चाहिँ बराबर हुनुपर्छ। सो हाम्रो फर सेयर अलोटमेन्ट मनी त्यसपछि हाम्रो फर सेयर अलोटमेन्ट हाम्रो के गर्ने भन्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट, यहाँ एउटा ब्राकेट बनाइदिनु होला। अनि हाम्रो कल्स इन एरियर भएको छ भनेपछि कल्स इन एरियर क्वेसनमा देख्न सक्नुहुन्छ in a part of a allotment भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि कल्स इन एरियर भनेको पैसा तिर्न बाँकी, कल्स इन एरियर भनेको हाम्रो फर्स्ट एन्ड फाइनल कलमा छ। यहाँ देखाउनु तपाईँले पर्दैन, यहाँ किनकि देखाउनु पर्दैन, अलटमेन्टमा भनेको छैन कि हाम्रो 200 सेयर अलटमेन्टदेखि तिर्न बाँकी छ भनेर, अलटमेन्ट तथा फर्स्ट एन्ड फाइनल कलदेखि तिर्न बाँकी छ भनेर यहाँ देखाउनु पर्दैन। सो यहाँ चाहिँ तपाईँहरूले यहाँ सेयर अलटमेन्टको 12 लाख माइनस कति छ हाम्रो एक्सेस मनी 1,50,000, 1,50,000, 1,50,000 है यो 1,50,000। अनि त्यसपछि तपाईँहरूले टु ब्याङ्क भन्दा पनि to share allotment account हाम्रो 12 लाखमा 12 लाख माइनस 1,50,000 गर्दाखेरि हाम्रो 10,50,000 आउँछ ल, 10,50,000 आउँछ। र यो यहाँ पनि हुन्छ 10,50,000 आउँछ। अनि त्यसपछि ब्याङ्कको काम भयो भनेपछि बिङ त्यसपछि हाम्रो आउँछ फर्स्ट एन्ड फाइनल कलको पालो। फर्स्ट एन्ड फाइनल कल भनेको फेरि कस्तो भन्दाखेरि, फर्स्ट एन्ड फाइनल कल भनेपछि अब पालो आयो फर्स्ट एन्ड फाइनल कलको। ल, first and final call for share first and share first and final call, first share first and final call भनेपछि यसको मनी रिसिभ गर्यो, मनी ड्यु भयो, यसको मनी ड्यु भयो भनेपछि यसको मनी ड्यु भयो। त्यसपछि हाम्रो सुरुमा share first and final call, first and final call, final call account debit कति गर्ने? First and final call account debit गर्ने कति हुन्छ? हाम्रो इस्यु गरेको सेयर भनेको 30,000 इन्टु कतिले गर्ने? 40ले गर्ने। 40ले हाम्रो 30,000 इन्टु 40 गर्दाखेरि हाम्रो आउँछ 12 लाख, 12 लाख, 12 लाख आउँछ। अनि त्यसपछि 12 लाख आएपछि हाम्रो टु सेयर क्यापिटल अकाउन्ट कति हुन्छ? 12 लाख नै हुन्छ है। हाम्रो रिसिभ गर्दाखेरि कल्स इन एरियरहरू देखाइन्छ, यहाँ प्रिमियम तथा डिस्काउन्ट देखाइन्छ। Being share first and final call, first and final call money made due. हाम्रो के छ भन्दाखेरि for share first and final call money received, money receive गर्यो होइन। सो हाम्रो ब्याङ्क अकाउन्ट भनेपछि हाम्रो ब्याङ्क अकाउन्ट डेबिट भनेपछि हाम्रो के गर्ने यहाँ? ब्याङ्क अकाउन्ट डेबिट भनेपछि हाम्रो ब्याङ्क अकाउन्ट डेबिट भनेपछि हाम्रो यहाँ कति भनेपछि माथि 12 लाख, उता हेल्प गर्नु। सो हाम्रो चाहिँ यहाँ 12 लाख भयो भनेपछि कल्स इन एरियर, हाम्रो calls in arrear account debit है। Calls in arrear account debit हुन्छ क्या। कुनै कुनै कन्डिसनमा चाहिँ हाम्रो कल्स इन एरियर भनेको क्रेडिटमा हुन्छ होइन, तर यहाँ चाहिँ हाम्रो कल्स इन एरियर भनेको डेबिटमा छ, कल्स इन एरियर डेबिटमा छ। हाम्रो कल्स इन एरियर डेबिटमा भनेपछि कल्स इन एरियर कतिले गर्ने भन्दाखेरि हाम्रो 200 इन्टु कति भन्दाखेरि 200 into first and final call भनेको 40ले गर्ने। 200 इन्टु 40 कति हुन्छ हाम्रो? 8,000 हुन्छ। 8,000 लेख्ने, यहाँ 8,000 घटाइदिने ल। 8,000मा 12 लाख घटाउँदाखेरि हाम्रो 11,92,000 आउँछ होइन। 11,92,000, 11,92,000 आयो। To share first and final call, first and final call कति आयो? Final call account, final call account हाम्रो 12 लाख आयो। कल्स इन एरियर होइन। एन्सर अब हेर्नु होला, हाम्रो एन्सर पनि मिलेको छ, हेर्नुहोस्। यतातिर ट्रान्सफर टु सेयर अलटमेन्ट 1,50,000 यो मिलेको छ। यस्तो क्वेसन तपाईँहरूलाई प्रायः सोध्छ, अनि तपाईँहरूले चाहिँ यस्तै एन्सर दिनुपर्ने हुन्छ। Final call money received. हाम्रो चाहिँ यो सक्यो, होइन? सर र म देखाइदिन्छु तपाईँहरूलाई चाहिँ, देखाइदिन्छु भन्दा नि भनिदिन्छु, सुरुदेखि भनिदिन्छु। अब सुरु भनिदिन्छु। समरी अफ सेयर एलोटमेन्ट गरेको, त्यसपछि कति यतिजनाले मागेको, यतिजनालाई चाहिँ फुल दिएको र यतिजनालाई प्रोराटा केस हो। यो 7,000लाई नदिएको र 42,000ले मागेको थियो, 30,000को मात्र सेयर भयो, होइन? हाम्रो इस्यु पनि त्यति पनि भएको थियो कम्पनीबाट। हाम्रो मनी रिसिभ यति 10,000 मनी रिसिभ भएको थियो र रिक्वायर चाहिँ हाम्रो एप्लिकेसनमा चाहिने भनेको प्रोराटा बेसमा चाहिँ हाम्रो 5,000 सेयर मात्र चाहिन्थ्यो र एक्सेस मनी हाम्रो 1,50,000 आएको र per share application money receive भनेको चाहिँ पर सेयर। अनि ब्याङ्क अकाउन्ट मनी रिसिभ भनेपछि ब्याङ्क अकाउन्ट डेबिट गर्यो to share application being application money receive भयो to for share application money transfer share application account debit to यो 12,60,000 यो त्यही राखेको, होइन? टु सेयर एलोटमेन्ट भनेको एक्सेस मनी यो छ, एक्सेस मनी यो एक्सेस मनी राखेको यहाँनिर। अनि त्यसपछि हाम्रो टु ब्याङ्क अकाउन्ट भनेको रिजेक्ट गरेको माथि छ नि, रिजेक्ट गरेको हामीले निल छ नि, यो रिजेक्ट गरेको यो राखेको हो। रिजेक्ट गरेको 2,10,000 आएको थियो र हाम्रो त्यसपछि हाम्रो आउँछ फर सेयर एलोटमेन्ट भनेपछि ड्यु। ड्यु हेर्नुहोस्, त्यहाँ ड्यु कति छ हाम्रो भनेपछि कतिको रेटले 30,000 इन्टु 40, 12 लाख। टु सेयर प्रिमियम हाम्रो कति 30,000 इन्टु 10, टु सेयर क्यापिटल 30,000 इन्टु 30। अनि त्यसपछि being share allotment money made due। अनि त्यसपछि यो यस्तो यस्तो भयो र for share allotment money receive भनेपछि हाम्रो एलोटमेन्टको पैसा 1,50,000 ब्याङ्क अकाउन्ट गरेर गरेको, होइन? ब्याङ्क अकाउन्ट डेबिट टु गरेर गरेको 12 लाखमा 1,50,000 घटाइयो। त्यसपछि हाम्रो टु सेयर एलोटमेन्ट हाम्रो यति नै आयो। त्यसपछि यो भयो। त्यसपछि फर सेयर एलोटमेन्ट भने त्यस्तो त्यस्तो गऱ्यो। यहाँनिर पनि त्यस्तै भयो, होइन? Share first and final call account debit गऱ्यो, टु सेयर क्यापिटल अकाउन्ट गऱ्यो। त्यसपछि 12 लाख आयो, यहाँ पनि 12 लाख आयो। त्यसपछि हाम्रो for share first and final call क्वेसनमा देख्न सक्नुहुन्छ। त्यहाँबाट 200 सेयर होल्डरले चाहिँ पैसा दिएको थिएन भनेपछि, पैसा दिएको थिएन, 200 सेयर होल्डरले चाहिँ पैसा दिएको थिएन भने चाहिँ तिनीहरूलाई चाहिँ हाम्रो कल्स इन एरियर 8,000 देखायो र ब्याङ्क अकाउन्ट डेबिट बा 1,20,000। यो 1,20,000लाई चाहिँ यहाँबाट लेस गरेर 11,92,000 हो। यो 11,92,000 भयो र त to share first and final call 12 lakh भयो। र यहाँ यति गर्दाखेरि चाहिँ हाम्रो, यति गर्दा चाहिँ हाम्रो हिसाबहरू सकिन जान्छ, होइन? अनि यति गर्दा यो चाहिँ अलिकति सजिलो टाइपको हिसाब छ, होइन? अलिक योभन्दा गाह्रो गाह्रो पनि आउन सक्छ। So thank you.